युट्युब च्यानल बनाइसके पछाडि गर्नै पर्ने महत्त्वपूर्ण केही कामहरू छन्। ती कामहरू चाहिँ के के हुन् र कसरी गर्ने, त्यसको सेटिङ कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण कुराहरू म तपाईलाई आज मोबाइल स्क्रिनमा लगेर नै देखाउनेछु। भिडियो सुरु गर्नतर्फ लागौँ एउटा सानो इन्ट्रो पछाडि। नमस्ते साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा। यति बेला म हजुरहरूको टेक्निकल साथी तिल प्रसाद बस्याल आइसकेको छु तपाईँहरू समक्ष एउटा नयाँ प्रसङ्गको भिडियो लिएर। सबैभन्दा पहिला त भन्नु नै पर्यो एउटा सानो अनुरोध, आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साइडमा आउने बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला, ताकि मैले लिएर आउने हरेक किसिमका टेक्निकल भिडियोहरू तपाईँ समक्ष नोटिफिकेसन मार्फत पुगोस् र तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहोस्। अत साथीहरू, हामीले पछिल्लो भिडियोमा एउटा युट्युब च्यानल त बनाइसकेका छौँ, तर युट्युब च्यानल बनाएर मात्रै हामीले चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ त्यसै अगाडि त बढ्दैन। हामीले त्यहाँ चाहिँ केही न केही काम चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला युट्युबमा गर्नुपर्ने महत्त्वपूर्ण केही सेटिङहरूको बारेमा आजको यो भिडियोमा मैले तपाईँहरू समक्ष जानकारी गराउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको यो भिडियोले तपाईँलाई पनि आफ्नो युट्युब च्यानललाई अगाडि बढाउनको लागि केही न केही सहयोग मिल्ने आशा राखेको छु। भिडियो सुरु गर्नको लागि लागौँ मोबाइल स्क्रिनतर्फ।
अत साथीहरू, यति बेला म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँहरू पनि आफ्नो मोबाइलको स्क्रिनतर्फ लाग्नुहोला र मैले बताएका हरेक सानो सानो कुराहरू स्टेप बाई स्टेप जानकारी गराउनेछु हजुरहरूलाई। तसर्थ सम्पूर्ण कुराहरू नोट गरेर आफ्नो च्यानलमा अवश्य पनि अप्लाई गर्नुहोला। पछिल्लो भिडियोमा त हामीले युट्युब एप्लिकेसनको मार्फतबाट आफ्नो च्यानल बनाएका थियौँ भने आजको भिडियोमा चाहिँ हामीले युट्युब अन गर्नेछौँ क्रोम ब्राउजरबाट। लागौँ क्रोम ब्राउजरतर्फ। साथीहरू, यति बेला मेरो क्रोम ब्राउजरमा युट्युब च्यानल अटोमेटिकली ओपन भएको छ। तपाईँले पनि www.youtube.com वेबसाइटलाई ओपन गरेर आफ्नो युट्युब च्यानल लगइन गर्न सक्नुहुन्छ, पछिल्लो पटक बनाएको युट्युब च्यानल।
र त्यति गरिसके पछाडि हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको बारेमा मैले आज हजुरहरूलाई समक्ष जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईँले यहाँ देख्न सक्नुहुनेछ माथिपट्टि यो भ्यू च्यानल भनेर देखिएको छ। यहाँ क्लिक गर्नेछौँ हामीले र यहाँ क्लिक गरिसके पछाडि यति बेला चाहिँ अब हाम्रो केवल नाम मात्रै नै देखाउनेछ, यहाँ अन्य कुराहरू केही पनि गरिएको छैन हामीले। अब यहाँ चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा चाहिँ अब तपाईँले आइकन चुज गर्नु पर्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले एउटा आइकन, मेरो आफ्नो यो च्यानलको आइकन रहेको छ। त्यस पछाडि अर्को रहेको छ यहाँ यो च्यानल आर्ट। यसलाई यो यतापट्टि देख्न सक्नुहुन्छ, एउटा ठुलो ब्यानर जस्तो ब्यानर देख्न सक्नुहुन्छ यो इमेज। यो चाहिँ हाम्रो च्यानल आर्ट हो। यो च्यानल आर्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई पनि कसरी बनाउने भनेर यदि तपाईँहरूलाई बनाउन आउँदैन भने कमेन्ट गर्नुहोला, म अवश्य पनि हजुरहरूलाई कसरी बनाउने, आफ्नै मोबाइलबाट पनि बनाउन सकिन्छ, मोबाइलबाटै कसरी बनाउने भनेर पनि तपाईँहरू समक्ष भिडियो बनाएर मैले अवश्य पनि लिएर आउनेछु। र साथीहरू, यहाँ तल देख्न सक्नुहुन्छ केही महत्त्वपूर्ण कुराहरू छन्। एउटा यहाँ देखाइएको छ home, videos, publish, channel, discussion, about, यी 5-6 कुराहरू देखाइएको छ। यहाँ चाहिँ अब तपाईँले सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको एबाउट सेक्सनमा जानेछौँ। एबाउट सेक्सनमा गइसके पछाडि हामीले यहाँ देख्न सक्नुहुन्छ डिस्क्रिप्सन भनेर देखाएको छ। तपाईँलाई यहाँ डिस्क्रिप्सन एड गर्ने अप्सन पाउनुहुनेछ। यहाँ चाहिँ हामीले डिस्क्रिप्सन एड गर्नुपर्नेछ आफ्नो युट्युब च्यानलको लागि। डिस्क्रिप्सन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भएको कारणले गर्दा अनिवार्य रूपमा आफ्नो च्यानल कुन क्याटेगोरीमा रहेको छ त्यसै अनुसार यहाँ चाहिँ अब तपाईँले डिस्क्रिप्सन लेखेर राख्न सक्नुहुनेछ। र यहाँ तलपट्टि देखाएको छ बिजनेस इन्क्वायरी भनेर इमेल एड्रेस पनि राख्न सकिनेछ, यो पनि राख्न सक्नुहुनेछ तपाईँहरूले। लोकेसन अब चेक आफ्नो लोकेसन राख्न सक्नुहुनेछ। यहाँ चाहिँ लिङ्क भनेर दिएको छ, वेबसाइट र फेसबुक मैले दुईवटा मात्रै राखेको छु यति बेला तत्काल। यहाँ चाहिँ आफ्नो लिङ्कहरू तपाईँको आफ्नो वेबसाइट छ भने राख्न सक्नुहुनेछ, आफ्नो फेसबुक पेज छ तपाईँको युट्युब च्यानलको आफ्नो भने पनि यहाँ चाहिँ फेसबुक भनेर देखाएको छ, यो पनि राख्न सक्नुहुनेछ। यति बेला साथीहरू मैले हजुरहरूलाई मोबाइलबाटै बताइरहेको छु, सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यति भइसके पछाडि चाहिँ तपाईँले अब यहाँ चाहिँ देख्नु, यदि तपाईँको युट्युब च्यानलमा कोही आउँछ नयाँ भिजिटर भने चाहिँ यहाँ चाहिँ यति बेला your self भनेर देखाइएको छ। यहाँ चाहिँ तपाईँले क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन पाउनुहुनेछ, एउटा चाहिँ न्यू भिजिटर भनेर पाउनुहुनेछ, एउटा रिटर्निङ छ। यदि नयाँ कोही भिजिटर आउँछ तपाईँको युट्युब च्यानलमा भने चाहिँ कस्तो देखियोस् त भनेर हामीले यहाँ न्यू भिजिटरमा क्लिक गरिसके पछाडि यहाँ एबाउट चाहिँ यस्तो आउनेछ। अब यहाँ होममा चाहिँ यहाँ देखाउँछ यहाँ होममा चाहिँ यो सबैभन्दा माथिपट्टि एउटा भिडियो छ, मैले चाहिँ युट्युबबाट पैसा कसरी कमाउन सकिन्छ सिकाउँ भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ मैले यहाँ राखेको छु। नयाँ कोही आउँदछ भने यदि तपाईँले यसमा चाहिँ आफ्नो भिडियोहरू चुज गर्न सक्नुहुनेछ, कस्तो भिडियो राख्ने तपाईँले यहाँ चाहिँ एउटा भिडियो राख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ चाहिँ अब यो चाहिँ हाम्रो यदि नयाँ कोही भिजिटर आउँछ भने भनेर जानकारी छ भने अर्को चाहिँ हुनेछ तपाईँलाई रिटर्निङ सब्सक्राइब। यदि तपाईँको कोही पुराना सब्सक्राइबरहरू चाहिँ तपाईँको च्यानलमा आउँछन् भने चाहिँ कुन यो देखियोस् त भनेर यहाँ पनि मैले त्यस्तै टाइपको एउटा भिडियो राखेको छु। यसै गरेर तपाईँले पनि यहाँ भिडियोहरू चुज गरेर आफ्नो भिडियोहरू राख्न सक्नुहुनेछ। तपाईँलाई लागेको बेस्ट भिडियो यहाँ राख्न सक्नुहुनेछ। यति गरिसके पछाडि हाम्रो यो च्यानल चाहिँ अलिकति चाहिँ केही न केही राम्रो देखिन्छ। र यहाँ चाहिँ तलपट्टि तपाईँले गर्नुपर्ने भनेको यहाँ पपुलर अपलोड, त्यस्तै रिसेन्ट एक्टिभिटी जस्तै चाहिँ यहाँ एड सेलेक्सन भनेर तलपट्टि देख्न सक्नुहुनेछ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ के के राख्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यहाँ कन्टेन्ट भनेर देखाएको छ, सिलेक्ट कन्टेन्ट भनेको छ। यहाँ क्लिक गरेपछि तपाईँले अपलोड राख्न चाहनुहुन्छ, लाइकेड भिडियो राख्नुहुन्छ, पोस्टेड भिडियो, लाइभ now, कुनै पनि जे जुन कुरा राख्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँको च्यानलमा यहाँ चाहिँ देखाइनेछ। खासै गाह्रो छैन साथीहरू, सजिलैसँग सम्पूर्ण कामहरू गर्न सकिन्छ। मोबाइलबाट नै गर्ने गर्दछु मैले त हरेक कामहरू मेरो आफ्नै मोबाइलबाट गर्ने गरेको छु। यति गरिसके पछाडि तपाईँलाई यहाँ चाहिँ अब क्रिएटर स्टुडियोमा जानु परेमा यहाँबाट क्रिएटर स्टुडियोमा जान सकिन्छ हामी। यस पछाडि हाम्रो अर्को काम हुनेछ यहाँ च्यानल भनेर देख्न सक्नुहुनेछ। यहाँ च्यानलमा गएर पनि हामीले केही कामहरू गर्नुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण काम आफ्नो च्यानलको बारेमा। यहाँ आइसके पछाडि चाहिँ यहाँ स्टार्स एन्ड फिचरमा टेक्निकल गुरुजी नेपाली भेरिफाइड भनेर देखाइएको छ। यो भेरिफाइडमा चाहिँ तपाईँको चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ भेरिफाई गर्नुभएको छैन होला, अवश्य पनि यहाँबाट आफ्नो मोबाइल नम्बरको मार्फतबाट भेरिफाई गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यति नगरिकन तपाईँको धेरै फिचरहरू अन हुने छैन, यसलाई चाहिँ अनिवार्य रूपमा गर्नुहोला। यहाँ तल चाहिँ तपाईँलाई कपिराइट स्ट्याटसहरू देखाउने गर्दछ, कपिराइट स्ट्याटस, गाइडलाइन स्ट्याटस, कुनै पनि कुराहरू बारेमा देखाउनेछ। अब यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ एडभान्स फिचरमा पनि हामीले एउटा सानो काम गर्नुपर्ने हुन्छ केही लागु एडभान्स फिचर। यहाँ चाहिँ सबैभन्दा पहिला कन्ट्री सिलेक्ट गर्नुपर्ने छ, आफ्नो कन्ट्री चाहिँ कुन हो। त्यस पछाडि यहाँ चाहिँ च्यानल किवर्ड भनेर देखाएको छ, देख्न सक्नुहुनेछ। मैले च्यानल किवर्ड राखेको छु यहाँ टेक्निकल गुरुजी नेपाली भनेर। यस्तो चाहिँ तपाईँले यो च्यानल किवर्ड भनेको तपाईँको च्यानललाई यदि कसैले सर्चिङ गर्छ भने चाहिँ तपाईँको चाहिँ के नामले सो हो, के नाम सर्च गर्दाखेरि तपाईँको च्यानल आओस् त भनेर यहाँ राखिएको छ। तपाईँले यहाँ आफ्नो च्यानल किवर्ड राख्न सक्नुहुन्छ र तपाईँको च्यानल किवर्ड ऱ्याङ्किङ गर्यो भने तपाईँको च्यानल चाहिँ फर्स्ट उसमा नै आउनेछ। अब यसमा चाहिँ एडभर्टिजमेन्ट अथवा अन्य अन्य कुराहरू रहेको छ। यो कुराहरू चाहिँ पछि पछि तपाईँहरूको आवश्यकता अनुसार म जानकारी गराउँदै जानेछु, खासै छैन। त्यस पछाडि चाहिँ यति गरिसके पछाडि तपाईँको च्यानल केही न केही चाहिँ पक्कै पनि बेस्ट देखिनेछ भन्ने आशा छ। अन्त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनुहोला तथा अन्य कुनै पनि किसिमका टेक्निकल समस्याहरू आएमा मलाई अवश्य पनि खबर गर्नुहोला, भिडियोको तल कमेन्ट गर्नुहोला, त्यो कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु र तपाईँको प्रब्लमलाई सल्भ गर्नको लागि केही हेल्प अवश्य पनि गर्नेछु। भिडियो मन परेको भए लाइक गर्नुहोस्, मन नपरेको भए डिसलाइक पक्कै पनि गर्न सक्नुहुन्छ। पुनः अर्को भिडियोमा तपाईँहरू समक्ष कुनै एउटा नयाँ प्रसङ्ग लिएर आउने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।